बेबी पनि देखिसक्नु होला थम्बनेल फोटोको लागि बुढा यहाँ बेबी हिन। अनि यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै छु। अनि आज पनि हजुरले म एक्लैबाट भ्लग स्टार्ट भएको देख्नु नै भयो होला। मैले चाहिँ मनोजलाई के अरे के भन्थेँ, ए भ्लग स्टार्ट गरौँ बुढा दुईजना मिलेर भन्थेँ, तर उसले मानेनन्, ऊ सुति नै रहेछन्। अनि मैले चाहिँ दाइको फेभरेट ठाउँबाट भ्लग स्टार्ट गरिसकेँ। ब्याक सिन देखेर नि हजुरले थाहा पाउनुभयो होला। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ मैले यो भिडियो स्टार्ट गरेँ। मलाई चाहिँ यो अब हुन्छ नि त्यत्रो महिना भइसक्यो, 7-8 महिना भइसक्यो यो भ्लग बनाउनु भनेपछि एकदमै अल्छी लाउँछ कि कसरी स्टार्ट गर्ने होला, ला के गर्ने होला, भरे मिलेन भने केही भयो भने बिग्रियो भने भन्छु कि। अनि तपाईँहरूले फेरि भाउजूले बनाएको भ्लगै राम्रो लाग्छ भन्नुहुन्छ नि त, अनि त्यही भएर पनि हो। अनि सो गाइज सरी, मलाई चाहिँ त्यहाँको फर्निचरको मान्छेले हेरिरहनु भएको छ कि भ्लग स्टार्ट गरेको भएर होला, ठुलो स्वरले बोलेको भएर होला। अनि गाइज अनि यतातिर चाहिँ घाम लागेको छ भने यतातिर चाहिँ छैन कि। दाइको यता फेभरेट ठाउँतिर चाहिँ हेर्नु कस्तो हेर्न सक्नुहुन्छ, घाम लागेको छ। माथि हेर्नु भएको त्यहाँबाट हो कि फेभरेट ठाउँतिर चाहिँ घाम लागेको छ भने फेरि यतापट्टि चाहिँ लागेको छैन। यो ड्राइभिङ सेन्टरपट्टि चाहिँ मधुरो मात्र छ, मिरमिर मिरमिर मात्र छ। अनि आजको मौसम एकदम राम्रै छ पोखरामा। अस्ति मैले भनेदेखिबाट पानी परेको छैन भनौँ न, त्यो एक दिन परेको थियो, त्यहाँबाट चाहिँ परेको छैन पानी। अनि हजुरहरूले अब हिजो दाइको भ्लग हेरेर थाहा पाउनु नै भयो होला, हामी चाहिँ हिजो हस्पिटल गएको थियौँ भनेर। अनि हामीले चाहिँ किन भ्लग नबनाएको भन्दाखेरि चाहिँ अब एकै ठाउँको दुईजनाले किन बनाउनु त होइन, अब दाइहरूको मेन च्यानलमा भएपछि त भइगयो नि त, त्यहाँ हेरेपछि सबैले रुचाउनुहुन्न हेर्नलाई भने। अनि दाइको मेन च्यानलमा भएपछि त अब हजुरहरूले हेर्नु नै भयो, बुझ्नु नै भयो होला कस्तो के भयो भनेर। अनि हिजो चाहिँ हस्पिटल लास्टै नै भिड थियो, तर पनि हामीले चिनेकै मान्छे भएर चाहिँ सजिलो भयो भनौँ न भ्लग बनाउन भन्न आएछ त्यहाँ जानलाई। अनि दुईवटा हन्तकालीहरूलाई पनि देखि नै हाल्नुभयो होला, उनीहरू चाहिँ जतिखेर खाएको खाइ मात्र गर्छन्। रमाइलो भएको थियो हस्पिटलमा, काम पनि छिटै सकेको थियो। हाम्रो काम लगभग 11:30 बजे भ्याइसकेको पनि थियो। अनि के भयो भन्दाखेरि चाहिँ खासमा अब खै के भयो के भयो थाहा नै छैन। अनि हामी चाहिँ आज बिहान उठ्नुको रिजन चाहिँ, छिटै उठ्नुको रिजन चाहिँ हाम्रो तारा दिदी र भेनाजु चाहिँ आज बिहान बिहान हामीलाई सरप्राइज दिन आउनुभयो। धेरै नै खुसी लाग्यो दिदी र भेनाजुलाई देख्दा होइन, यत्रो पछि भेट्दाखेरि चाहिँ धेरै नै खुसी लाग्यो। अनि प्रीतिले चाहिँ सरप्राइज छ सरप्राइज छ सरप्राइज छ भन्थिन्, अब हामीले चाहिँ के के नै सरप्राइज होला भन्यौँ। सो गाइज म बसेर कुरा गर्छु। आया हामीले चाहिँ अब केही गर्न लागिन होला, केही सरप्राइज दिन लागिन होला भनेर सोचेको थियौँ, तर दिदीहरूले चाहिँ प्रीति बहिनीलाई भनेर आउनु भएको रहेछ। अब हामीलाई भन्नुभएको भए त सरप्राइज हुँदैन क्रेजी स्क्वाडलाई त, अनि उसलाई भनेर आउनु भएको रहेछ। अनि बिहानै आउनुभयो। अनि भाउजू फेरि मैले चाहिँ के सोचेँ भने भाउजू 3 बजीसम्म नै अनलाइनै हुनुहुन्थ्यो। अनि अनलाइनै भएपछि पक्कै ला के भयो होला, आत्तिएर आउनुभयो कि बिहान पनि यहाँ घर भाउजू ढोका ड्याङड्याङ गर्न, ला के भयो होला, केही भएर त भाउजू यति बिहान बिहान आएन होला, अघि पनि अनलाइन थिइन् भने। अनि लास्टमा यसो आएको त यहाँनिर बाहिरको ढोकामा त दिदी र भेनाजु कि अब तपाईँहरूले त्यो भिडियो त त्यहीँ गएर देख्नुहुन्छ रियाक्सन कस्तो छ भनेर। अनि रियाक्सन त देखि नै हाल्नुहुन्छ कस्तो के भनेर। दिदीहरूको भ्लग पनि प्रायः आउँछ होला, आइसक्छ होला गाइज। अनि के हो गाइज, खै के हो के हो आइसक्छ होला। अनि त्यति बिहानै आज मनोज पनि त्यही भएर 6 नै बजे उठ्नुभएको थियो, उठेर 7 बजीसम्म मोबाइल हेर्नुभयो, अहिले सुति नै रहनु भएको छ। मैले बुढा आऊ भ्लग गरौँ भनेको, तिमी मात्र बनाऊ, अब हजुरले पनि भन्नुहुन्छ नि त दाइको चित्त पनि दुख्यो होला सायद, तिमी मात्र बनाऊ, तिमीले बनाएको भ्लग मात्र चल्छ, सबैले तिमीले बनाएको भ्लग हेर्न रुचाउनुहुन्छ भन्छ होइन। सो गाइज कतिले दाइले बनाएको पनि रुचाउनुहुन्छ, कतिले रुचाउनुहुन्न, तर त्यसरी दाइलाई नभनिदिनु कि अब दाइले पनि चित्त दुखाउनुहुन्छ, भाउजूलाई पनि दुखाउनुहुन्छ नि त, तपाईँहरूले बुझ्नुहुन्छ नि त होइन र गाइज। अनि दाइलाई पनि लास्टै नै दुःख मन लाग्छ होला, किनकि पहिला उसले बनाएको भ्लग चल्थ्यो भने अहिले उसले बनाएको भ्लग हेर्न मन लाग्दैन, अल्छी गरेर बनाउनुहुन्छ नि, त्यस्तो नभनिदिनु कि। किनकि अब उसलाई भ्लग बनाउनै मन लाग्दैन, उसले भ्लग नबनाएपछि मैले मात्र बनाएर पनि हुँदैन, किनकि मैले घरि के गर्नुपर्छ घरि के गर्नुपर्छ हुन्छ नि त। अनि त्यही भएर अनि मैले चाहिँ उठेर सबैलाई चिया पकाएर खाना दिएँ गाइज। अनि त्यसपछि खानासाना बनाएँ। अहिले चाहिँ लगभग 11 बजिसक्यो होला। मैले उठ न बुढा भनेको, भोक लाखा उठ न भनेको, मान्दै मानेनन् गाइज। एउटा कुरा अनि अर्को, मैले चाहिँ योभन्दा 1-1.5 महिना अगाडि जोख्दाखेरि चाहिँ म जम्मा 54 केजी थिएँ भने अहिले चाहिँ म कति केजी छु भन्दाखेरि चाहिँ अब तपाईँहरू पनि दङ्ग पर्नुहुन्छ होला कि आमामामामा भन्नुहुन्छ होला। अहिले नि म 84 किलो छु कि, 84 केजी भनेको यहाँ होइन कि त्यत्रो छु। अनि हिजो जोख्दाखेरि त म आफै पनि छक्क परेँ कि त्यत्रो किलो हुँदाखेरि। अनि मैले डक्टरको गाली पनि खाएँ गाइज हिजो हस्पिटलमा, किनकि मैले बाहिरको चिज धेरै खाएँ भनेर गाली गर्नुभयो। मैले बाहिरको चिज खान्न नि डक्टर, तपाईँले यो भिडियो हेर्नुहुन्छ भने सबैले क्लिप काटेर हालिदिन्छ नि हालिदिनु, तर मैले बाहिरको चिज खान्न डक्टर, म घरकै चिज मात्र खान्छु, म भात मात्र खान्छु। अनि बेबी पनि हाम्रो ठुलै नै छिन्, राम्रै नै छिन्। म तपाईँहरूलाई त्यो रिपोर्ट पनि देखाउने नै छु गाइज। अनि अहिले मनोज उठेपछि देखाउने नै छु। अनि यो भ्लग चाहिँ आज नै आउँछ। अनि हिजो चाहिँ हामीलाई एउटा मिसअन्डरस्ट्यान्डिङ के भयो थियो भने भाउजूहरूको भ्लगमा देख्नुभयो होला यसरी भर्ना गर्न लागेको भनेर। अनि हिजो चाहिँ हामी सबै काम 11:30 बजे नै भ्यायौँ। भ्याएपछि भिडियो एक्सरे पनि गऱ्यौँ। गरेपछि त्यो रगत पनि दियौँ। अनि पानीको मात्रा कम रहेछ भनेर देखायो भिडियो एक्सरेबाट। अनि देखाएपछि अब त्यो भिडियो एक्सरे गरेपछि रिपोर्ट बुझाउन जाँदाखेरि चाहिँ के भयो भने एडमिसन गर्नु पर्यो भनेर भन्यो। राम्ररी पनि भनिदिनु भएन उहाँहरूले। अनि एडमिसन गर्नु पर्यो भनेर भन्नुभयो। अनि सरी, अब तपाईँहरूले हेरिरहनु भएको छ भने मैले त्यस्तो नराम्रो त भन्न खोजेको होइन। अनि एडमिसन भनेर लेखिदिनु भयो। अब के को एडमिसन त होइन र। अनि ल नि त भनेर हामी माथिपट्टि गयौँ एडमिसन गर्ने ठाउँमा। अब आफूलाई यस्तै रेलिङमा बसिरहेछौँ चारजना। अब आफूलाई न के अरे बेथाला जस्तो पनि भएन, हलुकै पारामा हिँडिरहेको छु, न केही भएछ होइन। अब निन्द्रा चाहिँ दह्रो नै लागिरहेको थियो, झुट बोल्दिनँ किनकि छिटै उठेको थियौँ हिजो। अनि केही नै भएन, अब के गर्ने होला त त्यो एडमिसन गरेर भन्यो। यता मम्मीलाई फोन गरेँ, मम्मी घर खाना खान आउनुभएको रहेछ, मम्मी पनि आउनुभयो। अनि मम्मी नआउन्जेलसम्म त्यहाँ बसेर गफ गरिरहेको थियौँ। अनि मैले चाहिँ दिमागमा के सोचेँ भने ए अब यसरी एडमिसन गर्ने भने आफूलाई निन्द्रा लाहा, हाय आहा हाँस उठिरह। अनि मान्छेहरूले त्यहाँ सोध्नुभयो एडमिसन गर्नु हो भन्नुभयो। अनि हजुर भने। अनि तपाईँ त हलुकै पारामा हिँडिरहनु भएको छ र बेथा लाग्यो र भन्यो। अनि मैले छैन भनेर भनेँ। मान्छे यस्तो फुर्तिलो हुनुहुन्छ कहाँ अनि अहिले एडमिसन गर्न लाग्नुभयो त भने। अनि त्यही त त्यही कुरा गर्नलाई मम्मी आउँदै हुनुहुन्छ भनेर मैले लाएँ। अनि फेरि त्यो डेट पनि हल्का बिगारिदिनु भएको रहेछ। 32 विक्स भइरहेछ भर्खरै, उहाँहरूले चाहिँ 39 राखिदिनु भएछ। अनि 39 राखिदिएपछि त त्यो माथि नै बढ्यो नि त। अनि 39 राखिदिनु भएको रहेछ। 39 राखिदिएपछि चाहिँ अनि कसैले 10 महिना, कसैले 11 महिना, कसैले 1 वर्षकै पुऱ्याइदिनु भयो कि हिसाब गर्दाखेरि। अनि त्यहाँ माथि एडमिसन रुममा गयौँ। गएपछि उहाँहरूले चेक गर्नुभयो। चेक गरेपछि अब सरी गाइज यसरी त भन्नु नहुने, हजुरको घर खुलेको छैन भन्नुभयो। अनि नर्सिङले चेक गर्दाखेरि छैन घर खुलेको भन्नुभयो। अनि त्यसपछि त्यहाँ बस्नु भन्नुभयो एकछिन। अनि बसेँ। अनि बसेपछि मम्मी पनि आउनुभयो। मम्मीले हल्का ठुलो स्वर गरिदिनु भयो आएर। अनि ठुलो स्वर गरेपछि चाहिँ मम्मीले सोध्नुभयो राम्ररी नै के को एडमिसन गर्नुपर्ने हो भन्नुभयो। अनि उहाँहरूले चाहिँ पानी चढाउनलाई रहेछ, अनि खासमा पानीको कमी छ उहाँलाई भनेर भन्नुभयो। 7.5 कति हो कि, अनि पानी पनि, अनि पानीको कमी छ त्यही भएर एडमिसन गर्नुपर्ने हो भन्नुभयो। ए त्यो अरू त केही होइन नि भन्नुभयो, अरू त केही होइन नि भन्नुभयो। अनि त्यसपछि केही होइन भनेपछि अनि हामी यहाँ भर्ना गर्दैनौँ, हामीलाई के अरे डेट अहिले हुँदा नि होइन, डेट नागेको भए एउटा छुट्टै कुरा हुन्थ्यो भनेर भन्नुभयो। अनि उहाँले मिलाइदिनु भयो सबै थोक होइन। अनि यति विक्सको भयो भनेर पनि त्यो लेखिदिनु भयो। अनि लेखिदिएपछि अनि घर जानु नै भन्नुभयो। अनि त्यसपछि हामी आयौँ। आएपछि पानी धेरै पेल्नु घरै बसेर भन्नुभयो। अनि पानी मलाई कम भयो भने बेबीलाई पनि गाह्रो हुन्छ अरे भन्नुभयो। तर बेबी ठुलै भइसकिन् होइन, ठुलै छिन्, वेट पनि उसको ठुलै नै छ। अब म पनि जन्मिँदाखेरि कति 4.3 ग्राम कि कति थिएँ, अनि लगभग त्यस्तै छ बेबी पनि अहिले। अनि त्यसो भन्नुभयो। अनि मैले चाहिँ गाइज एकछिन के सोचेँ भने त्यहाँ सबै कुरा मिल्यो। अनि मलाई चाहिँ बेथा लागेको छैन। बेथा नलागेपछि चाहिँ म अब के अरे सुत्छु नै भनेर सोचेको थिएँ। अनि निन्द्रा लाग्थ्यो। अनि त्यहाँ एकजना मान्छे, मतलब एकजना पनि टन्नै नै हुनुहुन्छ डेलिभरीको लागि आउनुभएको, उहाँहरूको म्याटिसमा गएर पल्टेँ। अनि मैले चाहिँ के सोचेँ नि, ए अब मलाई बेथा पनि लागेन केही भएन, अब यदि एडमिसन गऱ्यो भने त्यो खाटमा गएर सुत्दिन्छु, आनन्दले नै सुत्दिन्छु भनेर सोचेको थिएँ। अनि सोचेँ, अनि सोचेको चाहिँ मम्मी आएपछि गर्नु परेन, हामी घर पनि आयौँ। अनि घर आयौँ। अनि अब के गर्नु त गाइज, अब अरू मलाई त डर लागेको थियो कि अरूको त्यो बेथै नलाग्दा नि त्यो सुई लाएर बेथा लगाइदिन्छ भन्छ नि त, अनि ला त्यो गर्ने हो कि जस्तो नि लागेको थियो। अनि ब्लड निकाल्दाखेरि यताको हातबाट निकाल्न खोजेँ भएन, 3-4 ठाउँमा घोचेँ, यताको हातमा पनि 3-4 ठाउँमा घोच्यो। अनि बल्ल तल्ल ब्लड पनि निकाल्यौँ। अनि ब्लडको पनि रिपोर्ट राम्रै आयो, म देखाउने नै छु अहिले सबै रिपोर्ट। बेबी पनि एकदम गाइज, बेबी पनि एकदम सही सलामत छिन्। अनि बेबीको वेट चाहिँ कति छ भन्दाखेरि गाइज तपाईँहरू छक्क पर्नुहुन्छ होला, बेबीको वेट 3 किलो 600 ग्राम छ गाइज। अनि त्यही भएर म त्यति उयो भएको होला। सो गाइज ल अब चाहिँ हजुरहरूले यो भिडियो लास्टसम्म हेरिदिनु होला, कसैले पनि नछुटाइकन। सो गाइज अब चाहिँ मनोज उठेपछि नै
यस गाइस, ल म चाहिँ उठि नै सकेँ। अनि बिहान बिहानै मिठो सरप्राइज खाइयो। अनि अहिले चाहिँ यहाँ आकृति बिचरा काम गरिरहेछिन्, यस्तो प्रेग्नेन्सी बेला नि काम गरिरहेछिन्, हो कि होइन र? अनि
तिमीले सघाउनु पऱ्यो नि त्यस्तो बिचरा भनेर।
म भर्खरै त उठेँ, नत्र सघाइदिन्थेँ।
सघाउन गाइज बिहान बुढा साबुन ल्याइदेऊ न भनेको, ए त्यहाँ बसेँ काम आरै गर्छ जतिखेर भनेको।
गफ चाहिँ डेन्जरै पेल्छिन् फेरि। सो ल अब चाहिँ
हो दाइले त्यसरी सुतेर भिडियो बनाउँछ नि, त्यही भएर कसैले मन पराउँदैन।
म भर्खर उठेको हो नि त, त्यही भएर उठ्ने बित्तिकै कस्तो लेजिनेस हुन्छ मान्छे, सबैजनालाई थाहा नै छ होला। पुरा फुल इनर्जीको साथ मैले ब्लग बनाइरहेको छु।
हामी त हुन्न नि त उठ्ने साथ पनि लिएपछि
अनि एउटाको कमेन्ट आएको थियो, मैले अघि झ्याप्प एकैछिन मोबाइल चलाउँदाखेरि पढेको थिएँ, यो काले धोती यस्तो गोरी बुढी के राम्री बुढी पाउँदा पनि के अरे के भन्छ अरे, राम्रो गर्नु छैन, के अरे हिराको हातमा किरा भनेछिन्, त्यो केटी नै हो, त्यो किराको हातमा हिरा परेछ भनेर भनेको थिएँ।
किराको हातमा हिरा बनाए।
I don't know, त्यसको प्रोफाइल नै छ, तर म गर्दिनँ, किन भन्दाखेरि त्यसको नि इज्जत हो, डाउन नहोस्। अब के सोचेर भने त्यसले, के कारणले भने त्यो चाहिँ I don't know है, बट मान्छेको मन हो, मान्छेलाई कुकुर भने पनि मन दुख्छ। सो प्लिज।
प्लिज गाइस त्यस्तो नभनिदिनु होला मेरो बुढालाई, मेरो बुढा मेरो लागि ठिक हो होइन र।
अनि अब जस्ट अब भाग्यको खेल हो, अब मेरो लाइफमा अब उनै आउन लेखेर रहेछ त ऊ आयो। अब म नराम्रो हुनुमा मेरो दोष पनि छैन, त्यस्तो नराम्रो पनि छैन। मान्छेले बिहे गर्दाखेरि लभ पार्दाखेरि रूप हेरेर मन पराउने भए तिम्रो बुढाले बहिनी भोलि पर्सि अब होइन प्रोफाइल छ होइन, भोलि पर्सि भनेको केही नगरे अब तिमीलाई यति रूप नै हेरेर लिएर आएर भने तिम्रो रूप पनि कुनै गतिलो त छैन।
बिहे भइसक्यो अनि
अब जस्ताले त्यस्तै पर्छ क्या। अब तिमीले मलाई आज यस्तो भन्यौ, तिमीले होइन तैँले मलाई आज यस्तो भनिस्, कुनै दिन तँलाई पनि तेरो बुढाले कुनै दिन तँलाई पनि मलाई भनेको बाफत युज गरेर छोड्ने बुढा पाउँछस्, ढुक्क होला।
आया
मान्छेलाई त न मेरो बाउपट्टिको, न आमापट्टिको, न दिदी, न बहिनी, न कोही पर्छ। सो प्लिज यस्तो कमेन्ट नलेखिदिए होला। लेखेर पैसा पाउँछस् भने लेख, टन्नै लेख। मेरो कमेन्ट बक्स एकदमै खाली हुन्छ, चट्ट पारामा लेख्ने, एकदम पारामा के अरे मजाले लेखे हुन्छ।
उठेर गर न।
I don't care about that. अनि त्यही नै हो। अब अरूलाई नै त्यही भने, अब मैले अरूलाई नै त्यस्तो नराम्रो कमेन्टहरू नगरिदिनु होला। हुन त हल्का अघि बढ्ने भएपछि खुट्टा तान्ने त कति हुन्छन् कति हुन्छन्, त्यो त I don't care है, त्यो कुरामा चाहिँ। अनि यहाँ चाहिँ ल त्यो कुरालाई छोडिदिउँ। अबदेखि ब्याड कमेन्ट आयो भने म फेरि यस्तै तर त्यस्तै ठोकिहाल्छु। अर्को भिडियोमा चाहिँ त्यो केटीको अनुहार नै देखाउँछु क्या म रुक्नु। कति गतिल छिन् त, त्यस्तै त्यस्तै टाइपको केटी हो त, त्यस्तै त्यस्तै त हो नि। अनि अर्काको छोरीलाई किन त्यस्तो नराम्रो कमेन्ट गर्ने त नि?
ल अब चाहिँ यहाँ हिजोको चाहिँ रिपोर्ट हेरौँ कस्तो के कस्तो आएछ। अनि हाम्रो चाहिँ बेबी पनि देखिसकेको छ है। ल
बेबीको मैले वेट पनि बेबीलाई हालिदिइसकेँ,
हानिसक्यो। ल अब चाहिँ हेरौँ है त।
मैले हालिदिइसकेँ। ए मनोजको हाल्नु थिएन गाइज। मनोज चाहिँ कति केजी हुनुहुन्छ भने कति केजी?
74।
74 छन्, म 84 हो।
अहिले धेरै बढी छु म। ल देखाउ देखाउन यत्तिकै त राम्रै आयो त।
उठाउन म यहाँ बसेर देखाउन पनि सक्छु, तिमी पनि आऊ।
ल
रिपोर्ट मात्रै देखाउँछौ। सो गाइज यो चाहिँ हिजोको रिपोर्ट हो अनि यो चाहिँ भिडियो एक्सट्राको यहाँ बेबी हिन। तपाईँहरूले नि अब आफैले गेस गर्नु, आफैले भेटाउनु बेबी कहाँ छिन् भनेर चाहिँ। अब हामीलाई जहाँसम्म लाग्छ लाग्छ होइन, बेबी यही नै हो नि, यहाँ छिन्। मनोजको जस्तो ठुलो कान छ देखियो। बेबी चाहिँ यहाँनिर यसरी बसिन् कि यसो गरेर सुक्क परेर बसिन्। अनि बेबीको वेट त मैले भनिदिनै सकेँ गाइज, 3.6 ग्राम, 3 केजी 600 ग्राम छ होइन, 600 कि 6 हो,
3 केजी 600 ग्राम।
ए 3 केजी 600 ग्राम छिन्। अनि मैले त्यो कुरा पनि भनिहालेँ, एडमिट गर्नुपर्छ भनेको अब हिजो होइन भाउजूहरूको भ्लगमा पनि देखि नै हाल्नुभयो होला, सुनि नै हाल्नुभयो होला, त्यसो भन्थेँ। अनि त्यो चाहिँ के कारणले भने पानीको कारणले हो गाइस। आज मैले खाएको 3 बोतल पानी खाइसकेँ बिहानभरिमा, तर त्यति नै निकाले पनि, धेरै पानी पनि खानु हुँदैन रहेछ। अनि यहाँ उयोहरू पनि मिस्टेक गरिदिनु भएको थियो, मैले भनेकै नै थिएँ। अनि यो भयो भिडियो एक्सरेको रिपोर्ट, तपाईँहरूले बेबी पनि देखिसक्नुभयो होला थम्बनेल फोटोको लागि बुढा यहाँ बेबी हिन।
ल थम्बनेल फोटोको लागि ल
अनि ए
अलि त मुख छेकियो कि
बेबीको देखाउने हो नि त, मेरो होइन कहाँ बेबी यहाँ। अनि देखि नै हाल्नुभयो होला। एडमिट चाहिँ गर्नै पर्छ भन्नुभएको थियो, मम्मी एकछिन आउन ढिलो गरे भए यिनीहरूले मलाई एडमिटै गरेर राखिदिने थियो त्यहाँनिर। अनि यो चाहिँ ब्लडको हो, ब्लड र के थेरापी होइन त्यसको हो, नर्मलै छ, नेगेटिभ होइन, नेगेटिभ भने राम्रो त हो, नेगेटिभै छ। अब यो त अस्ति नैकोमा पनि देखिहाल्नुभयो होला। अनि एडमिट गर्नुपर्छ भनेर उहाँहरूले टिकट सुद्धा लिन पठाउनु भएको थियो कि गाइज। यो चाहिँ त्यो एडमिट गर्नुपर्छ, त्यसको लागि टिकट, इमर्जेन्सी टिकट लिएर आउनु भन्दाखेरि चाहिँ यो हो, तर गर्नु परेन मम्मी आएर। हिजोको त यति नै हो क्या अरे। अनि एउटा चाहिँ यो हो, यसमा हो कि उहाँहरूले एडमिसन भनेर लेखिदिनु भएको, अनि यसमै कन्फ्युज भयौँ। तर त्यो चाहिँ अब डेलिभरी हुनको लागि होइन, पानी कम भएर पानी चढाउनुको लागि हो। त्यो पानी त मैले घरै आएर चढाइसकेँ। अनि अरू त केही नै छैन, रिपोर्ट नर्मलै छ। अनि जहाँसम्म मलाई चाहिँ धेरै खुसी लाग्यो मैले, किनकि योभन्दा अगाडिको भिडियो एक्सरेमा बेबी यस्तै थिइन्, कस्ती थिइन्, उनी केही पनि बनेकै थिएन, देख्न सक्नुहुन्छ मुख भर्खरै बन्न थालेको थियो, अहिले चाहिँ यस्तो बनिसके। अनि टाइम पनि धेरै नै के अरे
त्यो देखाउनु, त्यो पनि देखाउनु, यता साइड साइडमा गरेर राखेर देखाउनु
बेटा।
यता।
अनि अब अगाडि पनि मैले सबै कुराहरू तपाईँलाई डिटेलमै भनिसकेँ। त्यहाँ एडमिसन गर्नुपर्ने कुनै उयो पनि थिएन, मैले कमेन्ट पनि हेरेको थिएँ। अनि मलाई नि एउटा टिकटकमा कमेन्ट आएको थियो कि बुढा के भनेर आएको थाहा, त्यो मैले त्यो स्मारिका कि सामारिकाले बनाएको म्युजिक भिडियोमा के त्यसमा भिडियो बनाएको थिएँ, अनि त्यो भिडियो हालेको त्यस्तै हो। बिहे गर्न हतार गरेर पढ्ने बेलामा कि बिहे गरेर पनि पढेको भए हुन्थ्यो भने अब मैले 12 भन्दा त कति पढ्नु होइन र, बिए पास गरिहालेँ, बेबी पास गरिहालेँ। त्यही हो गाइस, त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला, तँलाई ठिक्क पऱ्यो भन्नुपर्छ। म त्यो रोएको होइन, मैले त्यो बोतलको बिर्कोको पानी हालेको,
यार मैले पनि कमेन्ट गरेको थिएँ नि त।
मैले चाहिँ त्यो उयसको पानी हालेँ हो। यो चाहिँ बिल हिजो हाम्रो लगभग खर्च भएन कति, लगभग खै कति त्यस्तै खर्च भयो होला। यो चाहिँ हाम्रो बिल भयो। सो गाइस ल अब चाहिँ यति नै हो। अनि अब हिजो अब फलफुल पनि लिएर आइदिएन मनोजले मलाई थियो, त्यो भिडियो चाहिँ अहिले मनोजले हाल्छन् होइन यसपछि।
ल अब त्यही नै हो। अब रिपोर्टहरू सबै हेरिसक्नु भयो होला, सबै नर्मल नै छ। त्यहाँ चाहिँ अब एउटा अब किन हो धेरै पेसेन्ट भएर हो कि किन हो, हल्का हल्का अब मान्छेबाट गल्ती त भइ नै हाल्छ।
किन भयो
अनि सानो मिस्टेकले
किनकि मैले त्यो भिडियो हेर्नुभयो भने नरिसाउनु होला, मैले त्यो बेइज्जत गर्न खोजेको होइन है।
गर्दा अब कहिलेकाहीँ गल्ती त हुन्छ। सानो मिस्टेक लेखिरहेको थियो, किन भन्दाखेरि अब बिहा गरेको त हामीले जस्ट 8 मन्थ कम्प्लिट हुन लाग्यो, 8 मन्थ हुन भयो, अनि 8 महिना भयो, अनि 9 महिना पुगेर नि 9 महिना कटेर नि 10 महिना लाग्न थालिसकेछ।
तर कसैले 11 महिना भयो कि
अनि 10 महिना लाग्न लागिसकेछ। त्यही भएको कारणले त्यही मिस्टेकले गर्दा
11 महिना चाहिँ लाग्न थालेको भने हो कि 11 ए 10 पुरा भएन अहिले फेरि एक झ्यापड हाल्नुहुन्छ।
म पुरा पुरै त 10 लाग्न लाग्यो भनेको सहायको जस्तो मलाई सिकाउँछ। मैले सुनेको मान्छे मलाई डान्ने।
39ले हिसाब गर त आफैले, 38 र 39ले
हामीले 36 कोले गरे,
त्यहाँ 38 कोले गरेको नि हो,
अन्त नि हामीले खासमा 36 कोले गरे क्या 9 महिना पुग्नलाई
36मा हुनुपर्ने हो, 9 महिना कम्प्लिट
हो, त्यही गरे त नि हामीले। अनि पछि त्यो 38 पनि गरे। अनि त्यही नै हो ल, 9 महिना पुरा के अरे पुरा पुगेर 10 महिना लाग्न लागेको छ। अनि त्यही नै हो। अब
लाग्न लागेको छ अरे। त्यो चाहिँ भन्नुभएको कस्तो लाग्छ
होइन भन्नु खोजेको त्यो चाहिँ भन्नुभएको थियो। अनि त्यही नै हो। अब त्यस्तो गल्ती चाहिँ अब नगरिदिनु होला डाक्टर साहेबहरू, किन भन्दाखेरि उहाँलाई नि प्रेसर त प्रेसर नै हुन्छ, किन भन्दाखेरि सरकारी अस्पतालमा त्यस्तो विधि पेसेन्ट हुनुहुन्छ अनि कहाँ गिदी गिदी त फल्किहाल्छ नि। त्यही नै ल, अब आजको भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल त म भन्दिनँ, त्यो चाहिँ म भन्दै भन्दिनँ, किन भन्दाखेरि हिजोको भिडियो नि हल्का बनाएको थिएँ बेलुकाको, त्यो चाहिँ एड भएपछि अनि म बन्द हुन्छ है त।
मैले भने।
ल भिडियोतिर लागौँ।
सो फाइनली गाइज, अनि मलाई चाहिँ आज के भन्छ अरे हस्पिटलबाट धेरै फलफुल खानु अनुहार देखायो बुढा
0.5 गर्नु
होइन, घिरेर आउँछ कि देखाएन अनुहार ए। सो गाइज, अनि मलाई चाहिँ हस्पिटलबाट धेरै फलफुल खानु, तपाईँहरू धेरै कमजोर हुनुहुन्छ, फलफुल खानु गर्नु हुँदैन भन्नुभएको थियो। मैले खाने गर्छु डक्टर, तपाईँलाई त्यहाँ मात्र भन्न नसके हो, म यहाँबाट भन्छु, मैले खान्छु। अनि बुढाले चाहिँ मलाई यति धेरै किनेर ल्याइदिनु भयो। अनि अर्को कुरा भनेको मलाई पानी कम है, पानी कम भएछ भन्नुभएको थियो। अनि त्यसको लागि पनि मेरो बुढाले यहाँ जुगाड गरिदियो नि, ग्लुकोज पानी खानु भन्थ्यो। अनि यो किन्दा चाहिँ यो बोतल फ्री रे, तर त्यो भाइले उल्टो दिएछ कि बुढा, यो किन्दा यो सानो चाहिँ फ्री रहेछ, बोतल मिलाइदियो, सानो खालको ग्लुकोज पाउँछ नि।
के अरे त्यो फेरि
ल त्यो भाइलाई पनि thank you so much. अनि हाम्रो भ्लग हेर्नुहुन्छ भने कृपया नकराउनु होला त्यो भाइलाई। यहाँ रहेछ कि हेर न, यो किन्दा यो त्यो यतापट्टि साइडमै राखेको थियो त ग्लुकोज, त्यो फ्री रहेछ, तर भाइले चाहिँ यो दिनुभयो, चिनेकै भएर होला सायद। त्यो भाइलाई पनि thank you so much, मेरो बुढालाई पनि thank you. अब यसको दिनमा 2 बोतल खान्छु म, ए 3 बोतल खान्छु म यसको, त्यत्रो खायो भने यो हालेर खान्छु।
त्यतिले पुग्छ 2 बोतलले, 4 बोतल।
अनि आँप चाहिँ खानुहुन्न भन्थ्यो, त्यही पनि मलाई कस्तो खानु मन लागेर एउटा मात्रै किनिदिएँ, बुढाले किन्दिनँ भन्दै थियो, त्यही पनि किनिदिएँ। अनि केरा किन्ने देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मेरो फेभरेट हो कि खरबुजा, आया यो पनि किनिदियो मेरो बुढालाई धेरै धेरै धन्यवाद। यो चाहिँ उसले खानालाई लिएर आएका हुन्, मैले होइन। गाइस अनि अरू के ल्याएँ हामीले, यति ल्याएँ, अरू त मैले खाइसकेँ गाउँमा पनि के खाएँ खाएँ खानु खाएँ, यति ल्याइदियो मेरो बुढाले। Thank you बुढा, चुप्पा देऊ नि त, देऊ नि त, thank you so much.
ल
यतिले मात्र त पुग्दैन पुग्दैन गाइस, भोलि मनोजले मलाई लिची पनि ल्याइदिन्छ बुढी तिमीलाई भनेको नै हो कि भन न, लिची पनि ल्याइदिन्छु भनेको उहाँ पृथ्वी चोक गएर यो पनि ल्याइदिन्छ। र आज किन्ने भनेको फेरि हामीले नभेटेर हो। सो गाइस ल अब चाहिँ हेर्दै गर्नु होला।
ल भिडियो हेरिसक्नुभयो होला। अनि आजको लागि चाहिँ यति भन्दै भिडियोको कस्तो लाग्यो don't forget to like and subscribe. अनि सबैजनाले कमेन्ट गरिदिनु होला मन नपरेको कुराहरू, अनि मन परेको कुराहरू पनि सबैले कमेन्ट गरिदिनु होला।
अनि बेबी सावर कहिले गर्ने भनेर पनि कमेन्ट गरिदिनु होला।
अनि बेबी सावर कहिले गर्ने अब म भनेर नि कहिले कमेन्ट गरिदिनु होला, म भन्ने नै छु अर्को भिडियोमा। अनि त्यही नै आजको लागि चाहिँ त्यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।